अब फोनमै रोबोट हुने भएको छ। हो, चिनिया स्मार्टफोन ब्रान्ड अनरले रोबोट फोन घोषणा गरेको छ। हालै एक भिडियो जारी गर्दै कम्पनीले रोबोटिक आर्म अर्थात् यान्त्रिक अङ्ग जडित क्यामेरा भएको रोबोट फोनको घोषणा गरेको हो। यो यस्तो अवधारणाको फोन हो जसको पछाडिको भागबाट क्यामेरा बाहिर निस्कन्छ र स्वचालित रूपमा विभिन्न दिशाबाट तस्बिर तथा भिडियो खिच्न सक्छ। कम्पनीले हालसम्म यस फोनको एउटा कम्प्युटर ग्राफिक्स अर्थात् CGI मा आधारित भिडियो मात्रै सार्वजनिक गरेको छ। यसबारे थप विस्तृत जानकारी अर्को वर्ष स्पेनको बार्सिलोनामा आयोजना हुने मोबाइल वर्ल्ड कङ्ग्रेस MWC मा दिइने अनर कम्पनीले जनाएको छ। सार्वजनिक गरिएको टिजर भिडियो अनुसार यो फोन सामान्यभन्दा केही मोटो देखिन्छ र यसको पछाडि स्प्लिट क्यामेरा मोड्युल रहेको छ। अनरको परम्परागत लोगोको सट्टा अल्फा लोगो प्रयोग गरिएको छ। यसले कम्पनीको अल्फा प्लान नामक भविष्यको भिजनलाई सङ्केत गरेको छ। भिडियोमा क्यामेरा जडित रोबोटिक आर्म फोनबाट निस्किएर विभिन्न कोणमा घुमेको देखाइएको छ। यसबाट फोनको उक्त आर्म स्वचालित रूपमा सञ्चालन हुन सक्ने अनुमान गरिएको छ। कम्पनीका अनुसार रोबोट फोनको अवधारणाले भविष्यको फोनलाई एउटा उपकरण मात्र नभई एक भावनात्मक साथीका रूपमा परिकल्पना गरेको छ। यो फोनले एक रोबोट जस्तै प्रयोगकर्ताको आवश्यकतालाई बुझ्ने, त्यसअनुसार आफूलाई ढाल्ने र माया, आनन्द तथा ज्ञानले प्रयोगकर्ताको जीवनलाई समृद्ध बनाउनेछ। अनरले यो कुरा पनि विज्ञप्तिमा भनेको छ। यो परियोजना आर्टिफिसियल इन्टेलिजेन्सलाई आफ्ना उत्पादनमा इन्टिग्रेट गर्ने कम्पनीको बृहत प्रयास अन्तर्गत पर्छ। अनरले आगामी 5 वर्षभित्र आफूलाई AI केन्द्रित डिभाइस कम्पनीमा रूपान्तरण गर्न 10 अर्ब डलर लगानी गर्ने घोषणा गरेको छ। हाल कम्पनीले प्रयोगकर्तालाई ई-कमर्स साइटमा किनमेल गर्न, ट्याक्सी बोलाउन र फोटोग्राफी सम्बन्धी सुझाव दिन मद्दत गर्ने AI उपकरण सार्वजनिक गरिरहेको छ। अहिलेसम्म यो फोनको कुनै वास्तविक प्रोटोटाइप भने देखाइएको छैन। कम्पनीले आगामी वर्ष MWC मा यसबारे थप जानकारी र सम्भवतः वास्तविक हार्डवेयर नै प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। रोबोटिक आर्ममा जडित क्यामेराको अवधारणाले फोटोग्राफी र भिडियोग्राफीमा नयाँ सम्भावना खोल्न सक्ने भए तापनि यसको टिकाउपन र उत्पादन लागतबारे भने प्रश्नहरू उठिरहेका छन्। यसअघि हुवावे लगायत विभिन्न स्मार्टफोन निर्माता कम्पनीले स्मार्टफोनमा पपअप सेल्फी क्यामेरा प्रस्तुत गरेका थिए, तर छिट्टै नै त्यस्तो क्यामेरा बिग्रिने भएपछि कम्पनीले उत्पादन नै बन्द गर्नु परेको थियो।